कुमारीले अब यसरी फर्ल्याक फर्ल्याक रायोको साग यस्तो अलिक देखिएनै कसो हो, यता आएर चाहिँ मलाई चाहिँ फेरि मसिनो पारेको भन्दा यस्तो ठुल्ठुलो पारेको मनपर्छ। रायोको साग कम्ती ठुल्ठुलो होइन हौ। यो अब रायोको साग पकाउने हो अनि यो लोकल मासुसँग चाहिँ खाने हो अनि ज्यान बनाउने हो गाइसहरू है। अरू केही बनाउन नसके पनि यो लोकल कुखुराको भालेको मासु हो नि, पुरै खुट्टा छ यस्तो। अनि अब यस्तो यो लोकल हो नि गाइस, लोकल हो, फेरि ब्रोइलर होला होइन। अब यसलाई मजाले भुटेर रातो पारेर अनि यो रायोको साग यस्तो ठुल्ठुलो छ कि आम्मामा ल। अनि यो हेर्नुहोस् त, विदेशमा यस्तो रायोको साग सप्रेर बस्छ होइन। यो रायोको साग सप्राउने मान्छेले चाहिँ धन्यवाद दिनैपर्छ है। पैसै लाएर खाए पनि एकदमै मेहनतिलो, एकदम परिश्रम गर्ने चाहिँ हुनुहुँदो रहेछ। यस्तो ठुल्ठुलो रायोको साग, यस्तो ठुल्ठुलो के। अब हेर्न त, यति लामो लामो, मभन्दा लामो लामो छ जस्तो छ। यसलाई अब मडाक मडाक पारेर मासुमा भुटेर खाने हो। किराकुरी पनि छैन कि, कति राम्रो के ल साग। ए आम्मामा। अनि अब झऱ्यो कत्रो कत्रो के आम्मामा। यो चाहिँ है सुँगुरको मासुसँग लत्याउनु पाएको भए त धेरै राम्रो हुन्थ्यो। के गर्नु हो, यहाँ सुँगुरको मासु खानु नपाएर बिजोग हुनै पर्यो। अब जे भए पनि कुखुराको मासुमा भए पनि पकाएर खानु पर्यो। ल अनि मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यति मेहनत गरेर रायोको साग पकाउँदैछु, भिडियो बनाउने छु है त साथीहरू। यो चाहिँ नेपालदेखि आएको कबरी खुर्सानी हो। अनि यहाँ चाहिँ भटमास छ, अनि यो कोदोको पिठो, यो टिम्बुर, यो मकैको चामल, यो गुन्द्रुक सिन्की, यहाँ पनि भटमासै रहेछ। यो चाहिँ के रहेछ हौ, यहाँ पनि गुन्द्रुक सिन्की नै रहेछ। यो भटमासले चाहिँ नि गाइसहरू विदेशमै बसेर भए पनि आफ्नो लिम्बू कल्चर आफूले खाएको लाएको चाहिँ बिर्साउनु हुँदैन, जहाँ जस्तो अवस्थामा बसे पनि। अनि यसले चाहिँ अब नेपालको लोकल भटमास हो, गाउँघरमा आफ्नै गाउँघरमा फलेको। यसलाई चाहिँ मजाले अब किनामा बनाउने हो अनि खाने हो। परदेशमा बसेर पनि जाँगर चाहिँ चलाउनु पर्छ, खानु पाइन्छ। मान्छेहरूले भन्छ कि विदेशमा ए घरमा काम गर्नेले खानु पाउँदैन अरे, खानु दिँदैन अरे भनेर भन्छ होइन। तर अब खानु पाइन्छ, विश्वासले काम गरेर बस्नु पाइनु पर्यो। यो चाहिँ सेतो कि के हो, यो पनि उस्तै रहेछ है। अब यसले चाहिँ मजाले किनामा बनाएर खानुपर्छ। अनि यो टिम्बुरको मोमोको अचारमा हो, टिम्बुर मोमोको अचारमा टिम्बुर लगायो भने यस्तो दामी हुन्छ। यो कोदोको पिठो यसले ढेँडो खाने हो। सुकुटी कहाँ पो थियो, सुकुटीसँग फ्रिजमा छ होला सुकुटी साग है। अब यहाँ मेरो चाहिँ चुल्हामा पट्ट परे लोकल मासु भुटिँदैछ। अब यसरी यसलाई भुट्ने हो, भुट्ने हो। आहा, अनि यत्रो छ अरे, यसलाई चाहिँ एकैचोटि अब खाइसकिँदैन, मजाले भुटेर चाहिँ रातो पारेर चाहिँ राख्ने हो। अनि अलिअलि अलिअलि एक एक पिस खाने हो, एकैचोटि खाइसकिँदैन है। ल त गाइस, बाई बाई।
ए सिरैमा राखे सुनैको गजुर, मनैमा राखे ए मेरो हजुर।
कता हिँड्नु भएको हो? हामी चाहिँ दशक तर्साउँछु हेर्नु लु सबैजना यता हेर्नु हेर्नु।
उभौले जाँदा बाटैमा छेके, बिहानीको घाम झैँ हाँसेको देखे।
हो यता यता पनि